सिमलतालमा बस र यात्रु खोज्ने 19 केजीको चुम्बक हरायो। अस्पतालमै किशोरको मृत्यु भएपछि आफन्तहरू आन्दोलनमा उत्रिए। दिनभर धनगढी तनावग्रस्त। सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न प्रचण्ड र माधव नेपाललाई वामदेव गौतमको प्रस्ताव। नेकपा एमाले जिन्दाबाद भन्ने तर भोट भने हलोमा दिनु विडम्बना भएको भीम रावलको भनाई। नेपालका कम्युनिस्ट नेताले सत्ता, भत्ता, पैसा र पदलाई साम्यवाद ठान्ने गरेको उपेन्द्र यादवको आरोप। नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको अनुसन्धान अघि बढाउनै पर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। मनाङको माथिल्लो क्षेत्रबाट 32 किलो एर्सागुम्बा निकासी। काठमाडौँ उपत्यकामा सवारी दुर्घटना घटेको ट्राफिक प्रहरीको भनाई। दुई दलीय प्रणालीमा लगेर अधिनायकवाद लाद्न खोजिएको प्रचण्डको आरोप। संविधान संशोधन गर्ने काङ्ग्रेस एमाले बीचको सहमति मान्य नहुने झलनाथ खनालको चेतावनी। स्मार्टफोन, हेडफोन र चार्जर खरिदमा बाहिरियो 31 अर्बभन्दा बढी रकम। चीनले जित्यो पेरिस ओलम्पिकको पहिलो गोल्ड मेडल। अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डद्वारा गाजामा युद्धविरामको आह्वान। चीनले नेपाल लगायत विकासोन्मुख राष्ट्रलाई थप लाभ बाँड्ने राजदूत सोङको भनाई। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनबाट नै संघीयता र गणतन्त्रलाई कमजोर पार्ने प्रयास भइरहेको बताएका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा शनिबार आयोजित प्रवचन गोष्ठीलाई सम्बोधन गर्दै उनले संविधान सभाबाट संविधान बनिसकेपछि पनि यो संविधानका आधारभूत प्रस्तावनालाई बदल्न खोज्ने, समानुपातिकता, संघीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्ने प्रवृत्ति कम्युनिस्ट आन्दोलनभित्र देखा परेको बताएका हुन्। संविधानलाई कुल्चन चाहने, संसदलाई असंवैधानिक ढंगले विघटन गर्न चाहने प्रवृत्तिसँग पनि संघर्ष गरेको बताउँदै उनले संसदको पहिलो र दोस्रो ठूलो दल मिल्नु स्वाभाविक मानिँदैन, लोकतन्त्रमा त झन मानिँदैन, तर त्यो अभ्यास गर्न खोजिएको टिप्पणी गरे। दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ संविधान संशोधनलाई अगाडि बढाउन यी दुई ठूला दल मिलेको दावी गर्दै अध्यक्ष प्रचण्डले भने, संविधान संशोधन गर्नु नै हुँदैन भन्ने होइन, महिला तथा अन्य उत्पीडित समुदायलाई अधिकार अझै पुगेको छैन, त्यसको अधिकारलाई बढोत्तरी गर्नुपर्छ भनी नोट अफ डिसेन्ट लेख्ने पार्टीको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर संविधान संशोधनको नाममा प्रतिगमनतिर लगेर अधिकार र पहिचानलाई खोस्ने दुस्साहस हुँदैछ भनेर आफूहरूले त्यसको विरोध गरेको उनले स्पष्ट पारे। अहिले थ्रेस होल्डको कुरा आइरहेको छ। थ्रेस होल्ड बढाएर साना पार्टीलाई निस्तेज पार्ने र तथाकथित दुई पार्टी सिस्टम ल्याएर पश्चिममा जस्तो जबरजस्ती लान खोजिएको छ र त्यही मार्फत देशलाई अधिनायकवादतर्फ लैजाने कोसिस भइरहेको छ। उनले भने, सबै राष्ट्रवादी र देशभक्तहरूलाई एकै झण्डा मुनि ल्याउने प्रयास भइरहेको बताउँदै उनले सच्चा कम्युनिस्टहरू त्यसमा पछाडि हट्न नहुने बताए। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले नेपालका सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकमा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको उल्लेख गरे। त्यसका निम्ति सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्नुपर्नेमा उनले जोड दिए। पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायत नेताहरू सहभागी उक्त कार्यक्रममा गौतमले कम्युनिस्ट पार्टी फुट्दै जाँदा समाजवाद निर्माण गर्न नसकिने बताए। सबै कम्युनिस्ट पार्टी एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ थियो। उनले केही कम्युनिस्ट पार्टी बीच मत भिन्नता भए बसेर हल गर्न सकिने पनि बताए। नेकपा एमालेका नेता भीम रावलले कम्युनिस्ट पार्टीले आफ्नो सिद्धान्त र नीतिमा जोड दिन नसकेकोमा दुःख प्रकट गरेका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित प्रवचन गोष्ठीमा धारणा राख्दै नेता रावलले विपरीत सिद्धान्त भएका दलहरू मिलेर चुनाव लडेको देख्दा आफूलाई आश्चर्य लागेको बताएका हुन्। नेता रावलले भने, पुष्पलालले जहिले पनि सिद्धान्तमा जोड दिनुभयो, नीति प्रधान हो भन्नुभयो, तर आजकल के देख्छौँ हामी? संसदीय निर्वाचन हुन्छ, विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू निर्वाचनमा एक भएको देख्छु। एउटा दलले एउटा चिन्ह लिएर जिन्दाबाद भन्छ, त्यसको सिद्धान्त के छ कम्युनिस्टलाई सिद्ध्याउने। अर्को दल कम्युनिस्ट पार्टी भन्छ, त्यो सिद्ध्याउन चाहनेलाई जिन्दाबाद भन्दै मत दिइरहेको हुन्छ। कति आश्चर्य छ। उनले थपे, मैले देखेँ नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा कलममा। मैले बुझ्न सकिनँ कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनेसँग मिलेर समाजवाद नआउने उनको जिकिर थियो। उनले भने, नेपालमा समाजवाद ल्याउने भनेको हो कि होइन? कहाँ छ त्यो समाजवाद? कुन बाटो? त्यो राजमार्ग अगाडि कहाँ छ?
पुष्पलालले नेपालको स्वाधीनताको पक्षमा उभिएको स्मरण गर्दै आजका नेताहरू विदेशी सामु लम्पसार भएको रावल जिकिर छ। जुन बेला नेपाल जहानीय राणा शासन मुनि निसासिरहेको थियो, त्यो बेलामा पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेर क्रान्तिको बाटोमा अगाडि लाग्नुपर्छ, सङ्गठनात्मक शक्ति निर्माण गर्छ भन्ने विचार अघि सारे। त्यसबेला पनि भारतीय कम्युनिस्ट पार्टीका केही नेताहरूले तपाईँले कम्युनिस्ट पार्टी किन छुट्टै बनाउनु पर्यो, तपाईँले एउटा हाम्रो पार्टीको प्रान्तीय कमिटी पार्टी बनाउनुहोस्, विदेशमा नेपाल कम्युनिस्ट पार्टी भने पनि त्यसको विदेश सम्बन्ध हामी सञ्चालन गरिदिन्छौँ भनेर भनेका रहेछन्। तर पुष्पलालले आफूहरू स्वतन्त्र देश नेपालका मानिस भएको र देशको आन्दोलनले छुट्टै विशिष्टताको बाटो अघि बढ्नुपर्छ भनेको नेता रावलले स्मरण गरे। उनले भने, आज विदेश भ्रमण गर्यो त्यही लम्पसार, कुनै देशको दोस्रो श्रेणीको राजदूतावासको कर्मचारी आयो त्यही लम्पसार गर्ने नेताहरूको प्रसङ्गमा यो सम्झाउन कति महत्त्वपूर्ण छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालका कम्युनिस्ट पार्टी सत्ताका निम्ति कल्पना नै गर्न नसकिने गरी गिर्ने गरेको टिप्पणी गरेका छन्। नेपालका कम्युनिस्ट नेताले सत्ता, भत्ता, पैसा र पदलाई साम्यवाद ठान्ने गरेको उनको जिकिर थियो। शनिबार काठमाडौँमा पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा उनले सत्ताका निम्ति कम्युनिस्टले राजावादीसँग पनि सहकार्य गर्ने गरेको बताए। आफ्नो दर्शन र चिन्तन हराएपछि नेपालका कम्युनिस्ट पार्टीमा अवसरवाद मात्र बाँकी रहेको उनको भनाइ थियो। अध्यक्ष यादवले सही बाटोमा रहेका केही कम्युनिस्ट पार्टीहरूले भने मुलुकमा दुःख पाउनु परेको टिप्पणी गरे। उक्त कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधान संशोधन गर्ने काङ्ग्रेस एमाले बीचको सहमति मान्य नहुने चेतावनी दिएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सत्तारूढ दुई ठूला पार्टीले सत्ता स्वार्थका लागि गरिएको कुनै पनि सहमति सह्य नहुने टिप्पणी गरे। उनले समानुपातिक प्रणालीलाई मास्ने गरी दुई ठूला दलबीच सहमति भएको भनिएको सुनिएको उल्लेख गर्दै यदि त्यो सही हो भने आफूहरूले मेचीदेखि महाकालीबाट संग्राम सुरु गर्ने उनले चेतावनी दिए। खनालले संविधान संशोधनको विषयलाई ठूला राजनीतिक दलहरूले खेलाँचीको विषय बनाउन नहुने बताए। नेपाली कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको अनुसन्धान अघि बढाउनै पर्ने बताएका छन्। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले शनिबार जोरपाटीमा आयोजना गरेको 27औं साधारण सभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे समझदारी अनियमितताको अन्त्यका लागि भएको बताएका हुन्। उनले इमान्दारितापूर्वक उक्त सम्झौता कार्यान्वयन गरेर जनतामा सुशासनको अनुभूति गराउनु पर्ने बताए। महामन्त्री शर्माले अनियमिततामा संलग्न जो कसैलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिए। जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई स्वतन्त्र छोडिदिनुपर्छ। सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खुल्नुपर्छ। यसले कोही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु हुँदैन, उनले भने। संविधानमा नागरिकका 31वटा मौलिक हक उल्लेख गरे पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउँदै उनले त्यसको कार्यान्वयनका लागि सबैको साथ र सहयोगको आवश्यकता रहेको बताए। धनगढी अस्पतालमा उपचाररत किशोरको मृत्यु भएपछि आफन्तहरू आन्दोलनमा उत्रिएका छन्। शुक्रबार साँझ भर्ना गरिएका कञ्चनपुरको बेलौरी नगरपालिका 2 का 17 वर्षीय नसिब चौधरीको मृत्यु भएपछि आफन्तहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले डाक्टरको लापरवाहीका कारण नसिबको मृत्यु भएको भन्दै प्रदर्शन गरेका हुन्। शनिबार बिहानदेखि मृतकका आफन्तहरू उपस्थित भई मध्याह्नसम्म अस्पतालमा नाराबाजी गरेका थिए। उनीहरूले अस्पताल तोडफोड समेत गर्न खोजेपछि प्रहरीले 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अहिले स्थिति सामान्य छ। मृतकका आफन्तले डाक्टरको लापरवाहीका कारण किशोरको मृत्यु भएको दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक गंगा दत्त बडुका अनुसार अस्पताल र आफन्त दुई पक्षबीच अहिले वार्ता चलिरहेको छ। आफन्तले डाक्टरको लापरवाहीका कारण किशोरले ज्यान गुमाउनु परेको भन्दै क्षतिपूर्ति सहित कारवाहीको माग गरेका छन्। पछिल्लो समयमा धनगढीका निजी अस्पतालमा डाक्टरका लापरवाहीका कारण बिरामीले ज्यान गुमाउनु परेको भन्दै आफन्तहरूले आक्रोश पोखिरहेका छन्। असार 25 गते धनगढी उपमहानगरपालिका 1 शिवनगर बस्ने 21 वर्षीय लक्ष्मी जोशीको निसर्ग अस्पतालमा उपचारको क्रममा मृत्यु भएको। आफन्तका अनुसार सामान्य पेट दुखेर राति 12 बजे अस्पताल भर्ना भएकी उनको 3 घण्टाको फरकमा उपचारकै क्रममा मृत्यु भएको थियो। आफन्तहरूले भने डाक्टरले गलत औषधि दिँदा युवतीको मृत्यु भएको भन्दै आन्दोलन गरेका थिए।
15 दिन अघि चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा आएको भेलबाढीले त्रिशुलीमा खसेको बसको खोजी कार्य आजलाई रोकिएको छ। शनिबार मध्याह्नदेखि खोजी कार्य थालिएको थियो। यसपटक भारतबाट दुईवटा चुम्बक ल्याइएको थियो। 19 किलो र 14 किलोको दुईटा चुम्बक पानीमा खसालेर बेपत्ता बसको खोजी सुरु गरिएको थियो, तर खोजी गर्ने क्रममा 19 किलोको चुम्बक हराएको स्रोतले बताएको छ। चुम्बक खोज्न खोजी कार्य टोली देवघाटसम्म पुगेको थियो, तर चुम्बक फेला पार्न सकेन, स्रोतले भन्यो। चुम्बकसँगै लाइफ ब्वाय ट्युब समेत पानीले बगाएको छ। लाइफ ब्वाय ट्युब पानीमा मानिस डुबेको बेला उद्धारको लागि प्रयोग गरिन्छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सम्भावित स्थानमा बस रहे वा नरहेको पत्ता लगाउन भारतीय टोली म्याग्नेटिक डिभाइस ठुलो चुम्बक ल्याएको थियो। भारतीय टोलीले म्याग्नेटिक डिभाइस ठुलो चुम्बक ल्याएको थियो। सिमलतालबाट देवघाटसम्म खोज्दा पनि बस भेटिएको छैन। सिमलतालबाट देवघाट करिब 20 किलोमिटर टाढा छ। भोलि बिहान भारतीय टोलीले थप खोज्ने वा नखोज्ने निर्णय हुने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। आज केही पनि उपलब्धि भएन। भोलि बिहान भारतीय टोलीले थप खोज्ने वा नखोज्ने निर्णय हुनेछ। हाम्रो तर्फको टोलीले समेत थप खोजी कार्य के गर्ने सम्बन्धमा भोलि बिहान मात्रै निर्णय हुनेछ, उनले भने। भारतीय टोलीले बिहान अन्तिम प्रतिवेदन दिएर फिर्ता हुने सम्भावना रहे पनि यद्यपि अन्तिम निर्णय भने भइ नसकेको उनको भनाइरहेको छ। गत आर्थिक वर्ष 2080-81 मा स्मार्टफोन, हेडफोन र मोबाइल चार्जरको आयातमा मात्र मुलुकबाट करिब रु 31.5 अर्ब बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार नेपालले बढी आयात गर्ने वस्तुहरूमा पेट्रोलियम पदार्थ र फलामजन्य वस्तुपछि तेस्रो स्थानमा स्मार्टफोन छ। गत आर्थिक वर्षमा स्मार्टफोन आयातमा मात्र रु 28 अर्ब 66 करोड 62 लाख 35 हजार बराबरको रकम बाहिरिएको थियो। यस अवधिमा 18,39,035 सेट स्मार्टफोन नेपाल भित्रिएका छन्। स्मार्टफोनको आयात सरकारले रु 5 अर्ब 33 करोड 94 लाख बराबर भन्सार राजस्व पनि उठाएको विभागको तथ्याङ्क देखिन्छ। गत आर्थिक वर्षमा रु 1 अर्ब 42 करोड 90 लाख 85 हजार बराबरको 17,58,690 सेट टेलिफोन आयात भएका छन्। त्यस्तै हेडफोन आयातमा मात्र रु 65 करोड 93 लाख 28 हजार विदेशिएको छ। एक वर्षमा 29,96,229 वटा हेडफोन आयात गर्दा सरकारले रु 21 करोड 9 लाख 23 हजार भन्सार राजस्व सङ्कलन गरेको छ। मोबाइल रु 50 करोड 71 लाख 63 हजार बराबरको 43,82,839 वटा चार्जर आयात भएको छ। चार्जर आयातबाट मात्र रु 15 करोड 57 लाख 10 हजार राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षमा रु 35 करोड 51 लाख 48 हजार बराबरको 2,39,669 वटा स्मार्ट वाच आयात भएको छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटना र मानवीय क्षति घटेको पाइएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 वर्षमा उपत्यकामा दुर्घटना र त्यसबाट हुने मानवीय क्षति घट्दो क्रममा रहेको देखिएको हो। आर्थिक वर्ष 2078-79 मा 10,733 सवारी दुर्घटना हुँदा 191 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2079-80 मा 10,675 दुर्घटना हुँदा 187को मृत्यु भएको र आर्थिक वर्ष 2080-81 मा 8,881 सवारी दुर्घटना हुँदा 177को मृत्यु भएको ट्राफिक कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। उनका अनुसार गत आर्थिक वर्षमा 129 पुरुष र 48 जना महिलाको मृत्यु भएको थियो। जनचेतनामूलक कार्यक्रम, सुरक्षा जाँचमा कडाई, विभिन्न अभियान सहित उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउँदा सडक दुर्घटनामा कमी ल्याउन सकिएको प्रहरी उपरीक्षक खड्काको दावी छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा दुर्घटना संख्या 16.8 र मृत्यु हुनेमा 6%ले कमी आएको उनले जानकारी दिए। चालु आर्थिक वर्षमा पनि दुर्घटना न्यूनीकरण गर्ने लक्ष्यसहित ट्राफिक व्यवस्थापन सुधारलाई थप प्रभावकारी बनाउने योजना अघि बढाइएको खड्काले बताए। जनचेतनामूलक कार्यक्रमले सडक प्रयोगकर्तालाई ट्राफिक नियमको पालना गर्न र सडक सुरक्षालाई आत्मसात गर्न प्रेरणा दिएको पाइएको उनको बुझाइ छ। ट्राफिक सप्ताह कार्यक्रम, यात्रु मैत्री विशेष अभियान, ट्राफिक सचेतना विशेष अभियान लगायत कार्यक्रममा समावेश भएका ट्राफिक गतिविधि मार्फत हालसम्म 4,77,303 जना प्रत्यक्ष रूपमा लाभान्वित भएको ट्राफिक प्रहरीले जनाएको छ।
मनाङको माथिल्लो क्षेत्रमा यार्सा गुम्बा सङ्कलन कार्य सम्पन्न भएको छ। उक्त क्षेत्रबाट 32 किलो 500 ग्राम यार्सा गुम्बा निकासी भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना ए क्याप एकाइ मनाङका प्रमुख ढकबहादुर भुजेलले असार मसान्तसम्ममा सो परिमाणको यार्सा गुम्बा सङ्कलन तथा निकासी भएको जानकारी दिए। उक्त परिमाणको यार्सा गुम्बा निकासीबाट 16,57,500 राजस्व सङ्कलन भएको पनि उनले बताए। यार्सा निकासीका लागि प्रति किलो 51,000 दस्तुर लिने गरिएको छ। निकासी गरेको दस्तुर 51,000 मध्येबाट रु 10,000 संरक्षण क्षेत्र व्यवस्थापन समिति तथा रु 10,000 स्थानीय तहलाई उपलब्ध गराइन्छ। मनाङमा यार्सा गुम्बा सङ्कलन नाम्के खर्कबाट सुरु गरिएको थियो। यहाँका धेरै खर्कमा यार्सा गुम्बा पाउने भए पनि नासो गाउँपालिका 8 ताचै स्थित नाम्केबाट यार्सा गुम्बा सङ्कलन गरिन्छ। गत वैशाख 10 गतेदेखि नाम्के खर्कबाट करिब 200 जनाले यार्सा गुम्बा सङ्कलनको अनुमति लिएका थिए। अनुमति पत्र बिना औषधीय जडीबुटी सङ्कलन गर्न पाइँदैन, जसले गर्दा अनुमति लिएपछि मात्रै खर्कतर्फ जान दिने गरिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डले संयुक्त विज्ञप्ति मार्फत गाजामा तत्काल युद्ध विरामको आह्वान गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी एल्बनिज, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो र न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले गाजामा तत्काल युद्ध विराम, हिजबुल्लाह र इजरायल बीचको द्वन्द्वको जोखिमबारे वक्तव्य जारी गरेका हुन्। विज्ञप्तिमा गाजाको भयावह अवस्थाले निम्त्याएको मानवीय दुःख अब अस्वीकार्य भएको उल्लेख गरिएको छ। उनीहरूले हमासले द्वन्द्वको अन्त्य गरी सबै बन्धकहरूलाई रिहा गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले गाजामा तत्काल युद्ध विरामको आह्वान गर्दै मानवीयता सम्बोधनका लागि सहायता प्रवाहमा निरन्तर वृद्धि गर्न आवश्यक रहेको पनि जनाएका छन्। युद्ध लम्बिँदा इजरायल, लेबनान र यहाँका नागरिकका लागि विनाशकारी परिणाम निम्त्याउने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। पेरिस ओलम्पिकको पहिलो गोल्ड मेडल चीनले जितेको छ। सुटिङको 10 मिटर एयर राइफलमा चीनले गोल्ड मेडल जितेको हो। फ्रान्सको राजधानी पेरिसमा शुक्रबार ओलम्पिक सुरु भएको थियो। चीनका हुआङ युटिङ र सेङ ली हाओको जोडीले दक्षिण कोरियाली जोडीलाई 16-12ले पराजित गर्दै 10 मिटर राइफल मिक्स्ड टिम इभेन्टमा गोल्ड मेडल जितेको हो। यो इभेन्टमा सिल्भर मेडल कोरियाले र ब्रोन्ज मेडल कजाकस्तानले जितेको छ। नेपालका लागि चिनिया राजदूत छेन सोङले चीनले अल्पविकसित देशहरूमा एकतर्फी खुलापन विस्तार गर्ने र बाँकी विश्वका लागि आफ्नो वस्तु, सेवा, पुँजी र श्रम बजारलाई व्यवस्थित रूपमा खोल्ने बताएका छन्। चीनको कम्युनिस्ट पार्टी केन्द्रीय समितिको 20औं बैठकको हालै तेस्रो पूर्ण सत्रका निर्णयहरू चीन र विश्वलाई नै महत्त्वको भएको बताउँदै उनले उच्च स्तरको खुलापनले विकासका अवसर थपिने र नेपाल जस्ता विकासोन्मुख राष्ट्रलाई थप लाभ बाँड्ने विश्वास दिलाए। उनले आज दिएको वक्तव्यमा राजधानी बेजिङमा गत असार 31 देखि साउन 3 सम्म आयोजित प्लेनरी सेसनले चीनको आर्थिक एवं सामाजिक विकासको नयाँ खाका कोरेको बताउँदै यो चीन र विश्वलाई नै ठूलो महत्त्वको भएको तथा आधुनिकतामा नै भरोसा राख्ने र सुधारलाई बढाउने चीनको प्रतिबद्धता रहेको स्पष्ट पारे। चीनमा सुधार र खुलापन सुरु भएदेखि नै पार्टी केन्द्रीय समितिको प्रत्येक तेस्रो पूर्ण बैठकले सुधारका विषयमा जोड दिने गर्छ र आगामी 5 देखि 10 वर्षसम्मका लागि चीनको विकासका लागि योजना र प्रबन्ध निर्माण गर्छ। चिनिया राजदूतले भनेका छन्, स्वदेशी तथा विदेशी उद्यमी तथा पर्यवेक्षकहरूले पनि सो तेस्रो पूर्ण बैठकले चीनलाई मात्र नभई सम्पूर्ण विश्वलाई सकारात्मक र न्यानो सङ्केत दिएको बताउनका साथै बढ्दो भूराजनीतिक तनाव र संरक्षणवादका बीच चीनमा थप लगानी र विकास एवं विश्वमा नै स्थायित्व दिने विश्वास व्यक्त गरेका छन्।